हेलो साथीहरू सम्पूर्ण, फेरि पनि welcome छ मेरो न्यू भ्लगमा है। म रोशनी चौधरी उदयपुर देउरीबाट छु र मैले हिजोको भ्लगमा हालेकै थिएन पार्ट 1मा, जुन चाहिँ म आएको छु बिराटनगर भनौँ न कार्यक्रममा, किशोरी नेतृत्व विकास र निति सम्बाद कार्यक्रममा। अनि यहाँ चाहिँ म बसेको छु होइन श्रीकृष्ण होटेलमा। अनि यहाँ अहिले बिहानै उठेको यस्तो राम्रो भ्यू छ, पानी पनि परिरहेछ क्या साथी। 7 बजेदेखि चाहिँ खाना सेसन थियो, अहिले चाहिँ लगभग भनौँ न सवा नै भइसक्यो। अब चाहिँ म रेडी भएर जान्छु नास्ता खानको लागि साथीहरू। त मेरो भिडियो पुरा वाच गरिदिनु है त। तलको फ्लोरमा झरेँ होइन, जहाँ चाहिँ हाम्रो चाहिँ नास्ता हुनेवाला छ। अनि यहाँ हेर्न सक्नुहुन्छ यसरी।
अनि साथीहरू म चाहिँ आइसकेँ यहाँ नास्ता खानको लागि। हाम्रो अब यति बेला नास्ताको सेसन थियो बिहानै, अनि 7, 7:30 बजीतिर। अनि म चाहिँ यहाँ चना चुरा थियो आजको नास्तामा, एकदम मिठो, अनि ब्रेड चियाहरू, अनि चना चाहिँ यस्तो मिठो थियो साथीहरू, एकदमै राम्रो। अनि सबैजना चाहिँ भनौँ न आधीले चाहिँ खाइसक्नुभयो, आधी चाहिँ बाँकी नै थियो, अनि म पनि खाएँ। अनि खाइसकेर अब चाहिँ यहाँ लुगाहरू लगाएर रेडी हुन लागेँ प्रोग्रामको लागि। हाम्रो 8 बजीदेखि सुरु थियो, अनि आज नै सकेर जानुपर्ने थियो, त्यही भएर हल्का फुल्का मेकअप गरेँ। त्यति धेरै त म गर्दिनँ होइन, बस सनस्क्रिन चाहिँ लाएँ, अनि त्यो बाहेक त अरू प्रायः म त लाउँदिनँ फाउन्डेसनहरू, प्रायः यति नै सिम्पल मेकअप हुन्छ मेरो। त्यसपछि म चाहिँ पुरै यहाँ रेडी भइसकेँ होइन साथीहरू। अनि हल्का लिपस्टिक लगाएँ, प्रायः त लिपस्टिक पनि मेरो अलिक मधुरो मधुरो नै हुन्छ, तर पनि होइन यतिको चाहिँ तयार भइसकेर अनि कस्तो देखिएको छु साथीहरू कमेन्टमा भन्नु है त। अनि म चाहिँ आएँ यहाँ तल, तल चाहिँ ठ्याक्कै प्रोग्राम चाहिँ हाम्रो सुरु भइसकेको थियो साथीहरू। अनि अब चाहिँ कविताहरू आफ्ना केही इच्छाहरू भन्ने थियो।
म सपना हुँ, म कर्तव्य हुँ। म सपना हुँ, म कर्तव्य हुँ। म सपनाको आगो बोकेर हिँड्ने मान्छे हुँ। हावाले दियो निभाउन खोज्यो हरपटक, तर म आँधीभित्र पनि बलिरहने साहस हुँ। समय
नेतृत्व विकास भनेको के होला? तपाईँहरू अब 11 12 मा एउटा लिडरसिप क्यापासिटी डेभलप गर्नुपर्छ।
यहाँ चाहिँ उहाँले हामीलाई चाहिँ कानुन सम्बन्धी व्यवस्थापिका
तपाईँहरू अब यहाँसम्म आइपुग्दाखेरि एक किसिम।
के त भन्दाखेरि अहिले चाहिँ इन्टरनेटको प्रयोग चाहिँ एकदमै धेरै बढ्दै गएको छ।
कार्यपालिकाहरूले
बरु भात खान ढिलो भए केही फरक पर्दैन, इन्टरनेटको लागि चाहिँ सम्पत्ति हो भनेर हामीले भनिरहेछौँ भनेपछि त्यो सम्पत्ति सबै कहाँ छ त? मोबाइलभित्र छ। अनि मोबाइल कोसँग कनेक्टेड छ? इन्टरनेटसँग कनेक्टेड छ। इन्टरनेट चाहिँ कसको हो? हाम्रो।
यसै गरी साथीहरू हाम्रो चाहिँ बिहानदेखिको 3टा सेसन थियो। अनि 3टा सेसन मध्ये चाहिँ अब यो लास्ट रहेको छ, जुनमा चाहिँ हामीलाई अब डिजिटल सुरक्षा सम्बन्धी होइन, अनि नीतिगत अब कार्यपालिका न्यायपालिकाहरूले केही काम गर्छ त्यस्ता कुराहरू सिकाइयो। र त्यस पछाडि थियो हाम्रो चाहिँ किशोरी सङ्घको उपसभामुख कार्यक्रम, जुन चाहिँ हाम्रो सकिसकेर हामी चाहिँ आयौँ 13वटा बुँदा लिएर, जुन चाहिँ हाम्रो 50वटा किशोरीहरूले मिलेर छलफल गरेर बनाएको बुँदाहरू थियो। जुन
सुरक्षा तथा सशक्तिकरण सम्बन्धी मागपत्रमा रहेको छ। अनि मिति 2083 साल असार 6 र 7 गते बिराटनगरमा आयोजित किशोरी नेतृत्व विकास तथा निति सम्बाद कार्यक्रममा कोशी प्रदेशका 5 जिल्ला।
साथीहरू त्यो बुँदाहरू दिइसकेर हामी चाहिँ यहाँ उहाँसँग अनुमति लिएर उहाँले पनि पढ्नुभयो बुँदाहरू। यसको लागि चाहिँ जुन हाम्रो किशोरीहरूको लागि चाहिँ जुन बजेट चाहिँ छुट्याउने हुन्छ होला भन्ने नै आशका साथ हामीले चाहिँ सामानहरू प्याक गरिसकेर हामी चाहिँ अब लाग्यौँ घरतर्फ आफ्ना कार्यक्रमहरू गरिसकेर। अनि त्यसपछि गाडीमा चाहिँ एकदमै रमाइलोको साथ हामी भव्यताको साथ फेरि पनि फर्क्यौँ नयाँ उत्साह अनि नयाँ भरोसा लिएर कि अब चाहिँ किशोरी सम्बन्धी चाहिँ एकदमै राम्रा राम्रा कार्यक्रमहरूको लागि बजेट छुट्याउनुहुन्छ भनेर नै। साथीहरू आजको भ्लग मेरो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु है त। यसै गरी माया दिइराख्नुहोस् त। अर्को भिडियोको साथ भोलि।